नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ ब्लगमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आजको ब्लग चाहिँ अलिकति छोटो हुनेवाला छ। र चाहिँ मैले चाहिँ भर्खरै खानासाना पकाएँ। अनि खानासाना पकाएर पनि नानु र बाबुले अनि बुढाले पनि खाइसक्नुभयो। मैले पनि यहाँ खाना लिएरै बसिरहेको छु। ल, आजको खाना चाहिँ तपाईँको यो चाम्रे भात हो। बुढाले चाहिँ आज चाम्रे भात बनाउन भन्नु थियो, मैले मजाले घिउ राखेर चाम्रे भात बनाएको। यो चाहिँ मासुको झोल हो, कुखुराको मासुको। यसलाई चाहिँ मजाले भुटेर बनाएको छु मैले धनियाँ सनिया राखेर। यहाँ चाहिँ थोरै प्याज छ, यहाँ चाहिँ परवल र आलु भुटेको छ र यहाँ छ आँप। अब मैले यो खानेवाला छु। र चाहिँ म चाहिँ सधैँ 5 बजे उठेर 5:30 बजेसम्म चाहिँ हामी मर्निङ वाक जान्थ्यौँ के अरे। अनि 5:30 बजे गएर तपाईँको घर आउँदा 6:45, 6:30 जति हुन्थ्यो। अनि त्यो गर्न थालेको पनि तपाईँको 1.5 महिना भइसकेको थियो कि मेरो। र चाहिँ हिजोबाट चाहिँ हाम्रो यो टोलको ठ्याक्क अर्को उतापट्टि लाइनमा चाहिँ तपाईँको एउटा ठुलो ठुलो ऊ छ के, ठुलो चाहिँ चौपारी छ। र चाहिँ त्यहाँ एक हप्ताबाट चाहिँ के अरे जुम्बा क्लास भइराखेको रहेछ कि, हामीलाई थाहा नै थिएन। अनि हिजोबाट थाहा पाएर चाहिँ हिजोबाट हामी त्यहाँ जान थालेछौँ। अनि त्यहाँ चाहिँ तपाईँको 3-4 जना चाहिँ महिला दिदीबहिनीहरूले र 2-4 जना चाहिँ केटा मान्छेहरूले चाहिँ जे होस् जुम्बा क्लास सिकाइराखेको रहेछ। अनि तपाईँको चाहिँ 4:30 बजेदेखि 6 बजीसम्म रहेछ त्यो फेरि। अनि हिजोबाट चाहिँ हामी त्यही नै गइराखेछौँ। अनि यति थाकिने रहेछ, यति थाकिने रहेछ, पसिना पनि यति आउने, घर आएपछि केही गर्नै नसक्ने जस्तो भएको हिजो र आज चाहिँ म। तर चाहिँ बिस्तारै बानी पर्दै जान्छ। अब चाहिँ हामी कन्टिन्यू त्यही गर्ने भनेर सोचिरहेका छौँ। त्यही हो। अनि जुम्बा त्यहाँ गइयो के अरे, नाचियो, एक्सर्साइज गरियो, आइयो। आएपछि नुहाइधुवाइ गरेँ अनि खानासाना बनाएँ, टक्क अब खाना खान लगाएको। र आज चाहिँ मेरो चाहिँ कति दिन भइसक्यो कि टाउको दुख्ने उठ्ने भइरहेको छ। अनि आँखा पनि एकदम कमजोर छ कि भन्नाले चस्मा लगाइरहेको थिएँ के अरे मैले, सिलाउँछु नि त मैले। अनि सिलाउने मान्छेहरूको प्रायःको आँखा चाहिँ अलिकति कमजोर नै हुन्छ कि, नजिकको देख्ने टाढाको देख्दै नदेखिने कि। अनि त्यसपछि चाहिँ चस्मा चेक गर्न जान छ कि मलाई आज। आज चाहिँ म आँखा चेक गर्न पनि जान्छु। अनि आँखा चेक गरेर चस्मा पनि लिएर आउँछु होला सायद। अनि त्यही हुन्छ होला आजको मेरो भ्लग, बाहिर गएको, आँखा चेक गरेको, त्यस्तै त्यस्तै हुन्छ होला। हेर्दै गर्नु होला आजको मेरो नयाँ भ्लग। म चाहिँ भर्खरै रेडी भएर बसेको छु। बाबु चाहिँ सुतिरहेछ, बुढालाई कुरेर बसेको छु। बुढा चाहिँ अब 2 बजीतिर आउँछु भन्नुभयो, 1:30 1:45 जति हुन लाग्यो। अब एकछिन बस्छु अनि बुढा पनि आउनुहुन्छ। बाबुलाई मैले रेडी पारेरै सुताएको थिएँ। अनि हामी निस्किन्छौँ। निस्केर मजाले आँखा चेक गर्नु पऱ्यो, चस्मा लिनु पऱ्यो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, खलखल्ती पसिना आउँछ। बाहिर त निस्किनु नसक्ने छ घामले, तर पनि निस्किनु पऱ्यो। अब चाहिँ बुढा आउने बित्तिकै हामी निस्किन्छौँ। ल, हामी चाहिँ आँखा साखा चेक गराएर पनि अर्डर दिएर चस्मा यहाँ एउटा सानो रेस्टुरेन्टमा मोमो खान आएको छौँ। र अलिकति सामान पनि लिएको थिएँ। यहाँ छ सामान, यहाँ पानी छ, मोमो आउँदैछ। चस्मा चाहिँ अब साँझसम्म हुन्छ होला, नभए भोलि हुन्छ होला। यहाँ चाहिँ छोराले पानी खाँदैछ। आछुपा हो, मिठो छ। कोक खान मन लागे पनि खान पाइँदैन यहाँ छोराले गर्दाखेरि। कोक ल्याउने बित्तिकै फेरि उसैले खान खोज्छ, उसैलाई हतार हुन्छ खानलाई, त्यही भएर पानी मात्र खाने। आरब, आरब, मोमो आयो भन, खै भन न। हो। ल, हाम्रो चाहिँ यहाँ मोमो आयो। पोखिन्छ, पोखिन्छ। म चाहिँ घर आइसकेँ। म घर आएको पनि आधी घन्टा भइसक्यो। नानु पनि आइसकेको थियो। नानुलाई चाहिँ हामीले माथि दिदी दाईहरू हुनुहुन्छ कि, त्यही बस्न भनेको थियौँ। अनि म आइसकेँ। अनि यो चाहिँ मेरो यो पुरानो चस्मा हो होइन, यो चस्मा चाहिँ पुरानो तर यसमा भएको यो के अरे ग्लास छ नि, यो चाहिँ नयाँ हालेको मैले। अहिले बल्ल मैले एकदम क्लियर देखिरहेको छु। अनि यसमा ग्लास चाहिँ मैले नयाँ फेरेँ र अझ एउटा फ्रेम चाहिँ मैले बनाउन दिएको छु। अब आज साँझ नभए भोलि त्यो फ्रेम ल्याइदिनुहुन्छ। अनि र चाहिँ हतार हतार मेरो छोरीलाई चाहिँ मैले अब पढाउँदैछु। अनि उसलाई पढाउँछु र अनि मैले खाना बनाउँछु होला सायद। अनि आजको हाम्रो भ्लग यति नै। यो चाहिँ हाम्रो छोटो मिठो भ्लग न, छोटो मिठो भ्लग न। अब आल्बी पढ्छ। आजलाई यति नै।
बाई।
पुरा भिडियो हेरेर सहयोग गरिदिनु होला।
Bye bye.
By. ल अब होमवर्क गर हस्।
ओके।
ल, होमवर्क गर्दैछ आल्बीले। उसलाई चाहिँ म्यामले नगरी नहेरिकन गर्न भन्नुभएको थियो, मैले भनिदिन्छु र उसले चाहिँ लेख्छिन्। ल, आकार लेख।
यो लेख्छु न।
ल, आकार। आकार। गुड। मात्रा। उता नहेर है। लागेका। त्यो लमा एउटा धर्काउँदै तान आल्बी। भयो। ल, अब लेख है। र चाहिँ मेरो छोरी चाहिँ टाइकन्डो खेल्न लाग्छ अहिले चाहिँ। हिजोबाट उसले टाइकन्डो खेल्न लगाएको। अनि आउटड्रेसमै टाइकन्डो खेलिराखेको थियो। आउटड्रेस चाहिँ मैले यहाँबाट सुरुवाल टी सर्टहरू पठाइदिन्थेँ र उसले चाहिँ टाइकन्डो खेलिराखेको थियो। र आज चाहिँ उसको टाइकन्डोको ड्रेस पनि आएछ। भोलिबाट चाहिँ उसले त्यही ड्रेस लगाएर टाइकन्डो गर्छ। टाइकन्डो खेल्न कस्तो राम्रो लाग्यो कि राम्रो लागेन? ठिकै लाग्छ होइन? पछि पछि तिमीले सिक्दै गएपछि रमाइलो लाग्छ हस्। ल लेख। उसलाई चाहिँ नहेरिकन मैले लेख्न पठाएको छु, कत्तिकै गर्छ है त उसले। आमा।
आमा।
बाबा।
बाबा।
3 नम्बरमा के छ मैले पनि हेर्न पर्छ है, अहिले मलाई थाहा छैन।
मामा।
मामा छ। ल मामा लेख। 4 नम्बरमा थाहा छ के छ?
सानो
होइन, छाता लेखे पनि हुन्छ, छाता लेख।
छाता। छ
गुड। अब चाहिँ कान लेख। कति राम्रो छ मेरो छोरीको ह्यान्डराइटिङ, सफा छ कि एकदम। ल कान लेख। ल 6 नम्बर गमला लेख। ग
गमला।
के लेख न, गमला पनि छ के। ग म ला। गुड। अब अर्को चाहिँ म हेर्छु है। गाजर लेख।
गाजर।
ज र। अब धारा लेख। धारा ध लेख त। ध लेख अनि एउटा धर्का तान। र लेख अनि एउटा धर्का तान। धारा। नाक लेख्यो हो न? अक्षता लेख। लेखिसकेछौ नाक, यहाँ त लेखेछौ नि। ए।
ए कान, नाक लेख। मलाई पो नआउने रहेछ। ल, अब अक्षता लेख। कन्फ्युज भएँ कि म। ल, अक्षता लेख।
दर्का तान्ने?
छ, अब क्ष लेख। अब त लेख। अनि एउटा धर्का तान। ल भनेको छैन नि मैले अहिले, त भनेछु। ल, मेट त। त लेख। कतिवटा छ र? 10वटा छ र आल्बी? ल, अक्षता। अब एउटा कुन छ ल्याउ त हेरौँ। ल, मेरो छोरीले चाहिँ यहाँ पुरै लेखेर भ्यायो नहेरिकन, यस्तो राम्रो ह्यान्डराइटिङमा। ल, अब एकचोटि पढेर सुनाउ त आल्बी।
यो भन्नु है।
त्यो नपढ नि, तलको पढ। ल।
1 नम्बरमा।
1 नम्बरमा नभन, सिधै पढ्दै जाऊ।
आमा, बाबा, मामा, छाता, कान, मृग, मला, गाजर। यो के हो?
The.
हँ?
The.
The. दारा। नाक।
अक्षता।
अक्षता।
ल, गुड आल्बी। ल, बाई बाई गरिदेऊ अब।